यो कार्यक्रमको बारेमा मलाई इन्फर्म गर्नलाई नि बिर्सेछ, तर म पनि आज छुट्टी भनेर अलिकता आफ्नै तालमा बसिराखेको थिएँ, त्यसैले माइन्ड नगर्नु होला। तर मेसेज पाउने बित्तिकै म छिटो आइपुगेँ। हृदयदेखि म तपाईँहरूलाई शुभकामना व्यक्त गर्न चाहन्छु। यो एउटा कर्णाली प्रदेशको महत्त्वपूर्ण कदम पनि हो हाम्रो विकासमा। कर्णाली प्रदेश सबै मानिसहरूले चाहिँ पिछडिएको क्षेत्र, दुर्गम क्षेत्र भन्छ, तर मैले चाहिँ कसरी लिएको छु भनेदेखि कर्णाली प्रदेश अति सुन्दर क्षेत्र, भूगोलले धेरै ठुलो, जनसङ्ख्याले धेरै सानो, स्रोतले धेरै दिएको र सम्भावनै सम्भावना भएको। उदाहरणको रूपमा चाहिँ आज काठमाडौँमा धेरै चाप छ, मान्छेहरू काठमाडौँमै जाउँ र आफ्नो लाइफ त्यहीँ बिताउँ भन्ने छ, तर त्यहाँ नयाँ संरचना बनाउँ भन्ने त्यहाँ बनाउने कसरी? तर कर्णालीमा त केही बनेकै छैन, हामी भर्खर सुरुवातमा छौँ। खालि सरकार राम्रोसँग नियतवश अगाडि बढ्यो भने चाहिँ कर्णालीमै सम्भावना छ। अहिले यस्तो रेडियोको संसारको कुरामा पनि नयाँ फड्को मारिराखेको छ। सरकारले डिजिटल कर्णालीको पनि कुरा गरिराखेको छ। हिजो भर्खर मेरै मन्त्रालयमा केही युवा भाइ बहिनीहरू एउटा कर्णालीबाटै काठमाडौँमा गएर एउटा डिजिटल सफ्टवेयर कम्पनी सेटअप गरेका रहेछ। उनीहरूलाई मैले के भने भनेदेखि कर्णाली प्रदेशले यो डिजिटल कर्णाली भनेर हामीले सोचिराखेका छौँ आउँदो वर्षमा। तपाईँहरूको कस्ट अफ, तपाईँले त्यहाँ अफिस खोल्नलाई रेन्ट पनि धेरै महँगो हुन्छ, तर तपाईँ यहाँ आउनुभयो भने चाहिँ भाडा पनि जुन दुईवटा कोठाको भाडाले यहाँ पुरै घर कस्ट अफ अपरेसन यहाँ सजिलो होला। अब डेडिकेटेड लाइनहरू, यो इन्टरनेट सर्भिसहरू हामी दिउँला, केही हामी पनि मद्दत गरौँला, तर तपाईँहरूले यहाँ सेटअप गर्नुभयो भने सम्भावना यहाँ धेरै छ भनेर हामीले पनि प्रोत्साहन दिइराखेका छौँ। फेरि पनि रेडियो नेपाल सर्भिसलाई म मेरो हृदयदेखि धन्यवाद व्यक्त गर्न चाहन्छु। कर्णाली प्रदेश सरकार तपाईँको प्रोग्रेसलाई सधैँ साथ दिनेछ र चिन्ता पनि राखेका छ भन्दै म तपाईँहरूसँग यहाँ बिदा लिन चाहन्छु। हस् त, धन्यवाद।